स्पोट हुने बित्तिकै ड्राइभर फरार भएको, पुलिसहरूले चाहिँ चेकिङ पोस्टहरू चाहिँ लात्ताहरूले हटाउन थाले के।
चाहिँ त्यो पुर्छ।
त्यहाँ भनिदेऊ न त्यो।
दर्शक महानुभावहरू, यति बेला भक्तपुरको गट्ठा यहाँको अवस्था यति बेला निकै तनावग्रस्त बनिरहेको छ। आक्रोशित बनेका छन् भने यति बेला स्थानीयहरूले प्रहरीमाथि ढुङ्गा प्रहार गरिरहेको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ र उनको परिचय के हो भन्ने कुरा अहिलेसम्म खुल्न सकेको छैन। यद्यपि प्रहरीले नक्कली आफन्त खडा गरेर सडकबाट शव उठाउन खोजेपछि यहाँको अवस्था तनावग्रस्त बनेको बुझिएको छ र प्रहरीलाई भिड थाम्ने हम्मे हम्मे परेको अवस्था छ। यहाँको अवस्था निकै तनावग्रस्त बनेको छ भने यातायातका साधनहरू पनि यति बेला अवरुद्ध बनेको यो दृश्य हामीले तपाईँलाई गट्ठाघरबाट देखाइरहेका छौँ।
एकदम टाइट थियो कि उहाँहरूको त्यो मतलब हुन्छ नि चेकिङ चाहिँ टाइट यत्रो बाटो राखेको थियो। उताबाट ट्रक पनि आयो, स्कुटरलाई रोके जस्तो पनि गरेर स्कुटर स्लो भयो होइन। त्यो गर्दा चाहिँ उताबाट ट्रक कन्ट्रोल नभएको वा ब्रेक नलागेर चाहिँ ढ्याक्कै उसले ठ्याक्कै ढालिदिएको।
झन् पुलिसले चाहिँ भनाएछ कि
ढालिदिँदाखेरि चाहिँ तपाईँको उता फ्याट फ्याट गर्दै थियो कि अलि त्यो स्पोट हुने बित्तिकै ड्राइभर फरार भएको, पुलिसहरूले चाहिँ चेकिङ पोस्टहरू चाहिँ लात्ताहरूले हटाउन थाले के।
चाहिँ त्यो पुर्छ भनेर।
उनीहरूले चाहिँ हटाएर चेकिङ पोस्ट हटाएर ट्राफिकहरू नै साइड भागिहाल्यो।
हजुर हो,
ए, ट्राफिकले चेक पोस्टै हटायो घटनापछि।
चेक पोस्टै साइड साइड हानेर उनीहरू चाहिँ त्यो चेकिङ थिएन भन्ने जस्तो वातावरण बढ्नु भयो कि त्यहाँ चाहिँ।
ए, वास्तवमा त्यो चेकिङ थियो नि यहाँ है?
अनि ट्राफिकहरू चेकिङ थियो, एकदम टाइट बाटो राखेर चाहिँ एकदम चेकिङ थियो, एकदम कर्सिभमा थियो कि यो के भन्छ हाम्रो नागबेली टाइपले चाहिँ राख्नु भएको थियो होइन।
हजुर थियो, एकदम थियो।
यहाँ के स्पिड चेक हुँदै थियो कि त्यो लाइसेन्स चेक हुँदै थियो?
स्पिड चेक हुँदै थियो, स्पिड चेक हुँदै थियो, स्पिड चेक हुँदै थियो।
खासमा स्पिड चेक हुँदै थियो है। के भन्नुहुन्छ, पछिल्लो समय ट्राफिकको यो कारणले पनि
त्यो
अब
कतिपय दुर्घटना
नियम
यो चाहिँ यो एकदम यो प्रत्यक्षदर्शीले हेर्दाखेरि चाहिँ यो चाहिँ एकदम ट्राफिकको लापरवाही नै हो, किनभने
घटे भन्छन्, बढे भन्छन्। आजको घटनाले
हो, त्यो त एकदम सही हो।
चेकिङ दिनको एकचोटि चाहिँ चेकिङ गरेर हुन्छ। अब यो बाटोमा लगभग पनि 3 चोटि 4 चोटि चेकिङ हुन्छ बाटोमा।
हो, यो त हाइवे हो नि त है।
यो हाइवे हो, हाइवेमा त्यहाँमाथि नालीबेली बाटो गर्दाखेरि 50कै स्पिडमा आयो भने त काट्नेलाई त जा भन्नेलाई त अलिकति अप्ठ्यारो हुन्छ नि त।
अहिले पनि सङ्कटकालकै अवस्था जस्तो है, त्यो बिचमा जस्तो चाहिँ डिभाइडर राख्ने, चेक गर्ने, त्यो कतिको ठिक हो, उचित हो लाग्छ यहाँलाई?
हजुर हो, त्यो उचित मलाई फिटिक्कै उचितै लाग्दैन त्यो कुरा चाहिँ होइन। कस्तो भने चेक जाँच हुनुपर्छ, चेक गरेको ठिक छ त्यो आफ्नो
अहिले चेक जाँच त हुनुपर्छ होइन, एउटा पोइन्टमा
हुनुपर्ने तर
हो।
भए
प्रोपरली भएन।
तर मलाई अलिकति दुःख लागेको चाहिँ के भने एउटा नैतिकताको हिसाबले चाहिँ जुन मरेको लासमाथि पनि चाहिँ अब किन उहाँहरूले त्यस्तो आदेश दिएर गर्नुभयो के गर्नुभयो थाहा भएन कि मरेको लासलाई पनि चाहिँ 20 मिटर वारपार गरेर चाहिँ त्यो तितर बितर पार्नुभयो। अब लास नचिन्ने तरिकाले चाहिँ छेदविच्छेद अवस्थामा पार्नुभयो, त्यसमा चाहिँ एकदम दुःख लाग्यो। अरू त एक्सिडेन्ट र अन the spot त अब बिचरा उहाँ हुनुभयो होइन, तर पनि अब त्यो लासलाई चाहिँ छेदविच्छेद पारेको अवस्थाले गर्दा पुलिस प्रशासन त्यहीँ थियो, ट्राफिक प्रहरीहरू पनि त्यहीँ थियो कि अब त्यो पार्दाखेरि चाहिँ अलिकति नरमाइलो लाग्यो।
यो घटनाले ट्राफिक प्रहरीले सन्देश के लिनुपर्छ?
धन्यवाद।
अहिलेको अवस्थामा
ट्राफिकहरूको त्यही नै अब उनीहरूले चेकिङ गर्दाखेरि भएको घटना हो, अब अरू थाहा छैन मलाई। त्यो हो कुरा,
होइन, अहिले त यहाँ प्रहरीमाथि चाहिँ एकदम ढुङ्गामुढा वर्षाए होइन,
त्यो थाहा भएन मलाई।
गर्ने ट्राफिकले चाहिँ अब यहाँ चाहिँ छेउमा चाहिँ जहिले पनि चेक गरेको हुन्छ, गाडी कुदाएर कति आयो स्पिड आयो भनेर चाहिँ ऊ हुन्छ। ट्राफिकले ज्यादा नै उ गर्छ क्या।
होइन, मजाले ढुक्क भएर बोल्यो हुन्छ,
त्यो के घटना हुँदाखेरि
हजुर, अब होइन ट्राफिक, यो ट्राफिकले त जहाँ घुसखान पाइन्छ उतैतिर लाग्छ कि ट्राफिकहरू गल्ती त्यो भएर यो ट्राफिकले चाहिँ यो चाहिँ एकदम अत्याचारै गरिदियो, त्यहाँ सहनै नसक्ने चाहिँ गरिदियो कि यो चाहिँ मान्छेले एउटा सानो गल्तीमा नै चाहिँ उ गरिराखेको हुन्छ।
किनभने ट्राफिकको अगाडि भएको छ कि आज त। 8-9 जना ट्राफिक भएको ठाउँमा भएको छ कि दुर्घटना त घटना घट्यो।
अन्त आफ्नो चाहिँ बिस्तारै हिँडिराखे पनि अझै न्यु खोज्छ ट्राफिकले। एकदम चाहिँ त्यस्तो छ हामीलाई। अब यो ट्राफिकलाई चाहिँ ज्यादै नै अत्याचार गर्यो।
ला उता।